मधुमेहको हेरचाहमा एउटा ठूलै क्रान्ति आइरहेको छ। आज हामी यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा मात्रै सीमित रहने छैनौं, बरु यसमाथि कसरी विजय हासिल गर्ने, कसरी यसमा महारत हासिल गर्ने भन्ने बारे कुरा गर्नेछौं।
एकछिन कल्पना गरौँ त, यदि मधुमेहसँग जिउनु भनेको हरेक दिनको सङ्घर्ष मात्रै नभएर आफ्नो शरीरलाई अझ राम्रोसँग बुझ्ने र स्वास्थ्यलाई उत्कृष्ट बनाउने एउटा मौका हुन्थ्यो भने कस्तो हुन्थ्यो होला? हो, यही प्रश्नले आजको हाम्रो यो विश्लेषणलाई दिशानिर्देश गर्नेछ।
ल, अब विषयमा प्रवेश गरौँ। तर समाधानको कुरा गर्नुभन्दा पहिले हामीले सामना गरिरहेको चुनौतीलाई राम्रोसँग बुझ्नु एकदमै जरुरी छ। आखिर यो मधुमेह भनेको वास्तवमा के हो त?
मधुमेहका दुई मुख्य प्रकारहरू छन् र तिनीहरूबीचको भिन्नता बुझ्न जरुरी छ। टाइप 1लाई उत्पादनको समस्या भन्न सकिन्छ। मानौ शरीरको फ्याक्ट्रीले पर्याप्त इन्सुलिन बनाइरहेको छैन। तर टाइप 2, जुन धेरैमा देखिन्छ, त्यो चाहिँ प्रयोगको समस्या हो। इन्सुलिन त छ, तर शरीरले त्यसलाई प्रयोग गर्ने साँचो नै हराएको जस्तो। यो भिन्नता बुझ्नु किन यति महत्त्वपूर्ण छ भन्दा यसैले नै उपचारको बाटो कस्तो हुन्छ भन्ने कुरा तय गर्छ।
यी केही सामान्य चेतावनीका सङ्केतहरू हुन्। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने टाइप 1मा यी लक्षणहरू अचानक र एकदमै छिटो देखिन्छन्, तर टाइप 2मा यिनीहरू बिस्तारै वर्षौं लगाएर विकसित हुन सक्छन्। सायद यही कारणले होला धेरै मानिसहरूलाई लामो समयसम्म आफूलाई मधुमेह भएको छ भन्ने पत्तै हुँदैन। अब चुनौतीको कुरा त भयो, समाधानतिर लागौँ न त। आजभोलिको प्रविधिले हामीलाई हाम्रो शरीरभित्रै हेर्ने एउटा गजबको अवसर दिएको छ र यसले त मधुमेह हेरचाहको पुरै खेल नै बदलिदिएको छ। यसलाई शरीरको लागि एउटा लाइभ ड्यासबोर्ड भनेर सोच्न सकिन्छ। दिनमा एकपटक औँला घोचेर फोटो खिच्नु र 24 घण्टा भिडियो स्ट्रिम गर्नुमा कति फरक छ? सिजिएमले ठ्याक्कै त्यही गर्छ। खाएको खानाले, गरेको व्यायामले अनि निद्राले शरीरमा के असर गरिरहेको छ, त्यो सबै वास्तविक समयमा देख्न सकिन्छ। यो 8.2%को नम्बर हेर्दा सानो लाग्ला, तर यसको महत्त्व एकदमै ठूलो छ। यसलाई MARD score भनिन्छ र यसले सिजिएम कति सही छ भनेर नाप्छ। यो नम्बर जति कम भयो उति राम्रो। 8.2% हुनुको मतलब यो उपकरण मौसम पूर्वानुमान जस्तो अनुमानमा आधारित छैन, बरु जीपीएस जस्तै एकदमै सटिक छ। अर्थात् फोनमा देखिएको डाटामा पूरै विश्वास गर्न सकिन्छ।
बजारमा केही उत्कृष्ट विकल्पहरू छन् र ट्रेन्ड एकदमै स्पष्ट छ। उपकरणहरू झन्झन साना, अझ राम्रा र लामो समयसम्म चल्ने हुँदैछन्। डेक्सकम C7 आफ्नो शुद्धताको लागि प्रख्यात छ। एबट लिब्रे 3 प्लस त यति सानो छ कि लगाएको पत्तै हुँदैन। र एभरसेन्स 365 हेर्नुहोस् त, एकपटक लगाएपछि पुरै एक वर्ष। यो त साँच्चै नै खेल परिवर्तन गर्ने प्रविधि हो।
यो त साँच्चै एउटा ऐतिहासिक कदम हो। पहिलो पटक डाक्टरको सिफारिस बिना नै सिजिएम किन्न सकिने भएको छ। यसले के गर्छ भने स्वास्थ्यको लगाम डाक्टरको अफिसबाट निकालेर सिधै मानिसको आफ्नै हातमा थमाइदिन्छ।
ल, अब हामीसँग यो गजबको डेटा त भयो, तर डेटा हुनु मात्रै त सबथोक होइन, होइन त? अब असल प्रश्न आउँछ, यो जानकारीलाई हामीले वास्तविक जीवनमा, व्यवहारमा कसरी उतार्ने त?
ग्लाइसेमिक इन्डेक्स यो खानाको लागि एउटा गाइडबुक जस्तै हो। यसले हामीलाई कुन खानेकुराले रगतमा चिनीको मात्रा ह्वात्तै बढाउँछ र कुनले चाहिँ बिस्तारै र स्थिर रूपमा ऊर्जा दिन्छ भनेर बुझ्न मद्दत गर्छ। यो एउटा एकदमै व्यावहारिक उपकरण हो।
यहाँ हेर्नुहोस् त, कति स्पष्ट छ। बायाँपट्टिका खानेकुराले ब्लड सुगरलाई आकाशमा पुर्याइदिन्छन् अनि फेरि ह्वाट्टै झार्छन्, जसले गर्दा थकान महसुस हुन्छ। तर दायाँपट्टिका कम जीआई विकल्पहरूले दिनभरिलाई पुग्ने स्थिर ऊर्जा दिन्छन्। मकैको फ्लेक्सको सट्टा स्टिल कट ओट्स वा सेतो पाउरोटीको साटो होल ग्रेन पाउरोटी, यस्ता साना साना परिवर्तनले पनि धेरै ठूलो फरक पार्न सक्छ।
यी तीनवटा सरल तर निकै शक्तिशाली उपायहरू हुन्। तर तेस्रो पोइन्टमा त एउटा गजबको साइन्स लुकेको छ। भात वा आलु पकाएर चिसो पार्दा त्यसको रासायनिक संरचना नै परिवर्तन हुन्छ। यसले प्रतिरोधी स्टार्च भन्ने तत्त्व बनाउँछ, जसले हाम्रो शरीरमा फाइबरले जस्तै काम गर्छ र रगतमा चिनीको मात्रामा कम असर पार्छ। कति रोचक, होइन?
अब हामी यो छलफलको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण अनि आशा लाग्दो खण्डमा आइपुगेका छौँ। हामी टाइप 2 मधुमेहको हेरचाहमा एउटा यस्तो नयाँ लक्ष्यको बारेमा कुरा गर्दैछौँ जुन प्राप्त गर्न साँच्चै सम्भव छ। यो भनाइले एउटा तितो तर महत्त्वपूर्ण सत्यलाई औल्याउँछ।
मधुमेह रिमिसन अर्थात् औषधि बिना नै रगतमा चिनीको मात्रा नियन्त्रणमा आउनु एक वास्तविक सम्भावना हो भन्ने कुरा धेरैलाई थाहै छैन। यो एउटा यस्तो क्रान्तिकारी सोच हो जसले सबै कुरा बदल्न सक्छ।
र यो कुनै हावाको कुरा होइन, यसको एकदमै स्पष्ट मेडिकल परिभाषा छ। रिमिसनको अर्थ के हो भने 3 महिनाको औसत ब्लड सुगर मापन गर्ने HbA1cलाई कुनै पनि औषधि बिना 6.5% भन्दा तल ल्याउनु र त्यसलाई कम्तीमा 3 महिनासम्म कायम राख्नु। यो एक आधिकारिक चिकित्सा लक्ष्य हो।
तर अब एकपटक यथार्थलाई हेरौँ। कुनै विशेष प्रयास बिना टाइप 2 मधुमेह आफै रेमिसनमा जाने सम्भावना एकदमै कम छ, जम्मा 1.6%। यसले के देखाउँछ भने यो लक्ष्य हासिल गर्न भाग्यको भर परेर हुँदैन, एउटा योजनाबद्ध र सक्रिय प्रयास चाहिन्छ।
यो चार्टले पुरै कथा बताउँछ। आफै निको हुने सम्भावना लगभग शून्य बराबर छ, 1.6%। तर जब लक्षित कार्यक्रमहरू लागू गरियो, लुक अहेड ट्रायलमा यो दर बढेर 12% पुग्यो र DIDAM डायडेम 1 ट्रायलमा त 61%को एक अविश्वसनीय सफलता। यसले के प्रमाणित गर्छ भने सही दृष्टिकोण अपनाउँदा रेमिसन केवल सपना होइन, यो एक प्राप्त गर्न सकिने लक्ष्य हो।
र अब त यसले आधिकारिक मान्यता पनि पाइसकेको छ। चिकित्सा समुदायले टाइप 2 डायबिटिज इन रेमिसनको लागि छुट्टै मेडिकल कोड नै बनाएको छ। यो सुन्दा सामान्य कागजी प्रक्रिया जस्तो लाग्न सक्छ, तर यसको महत्व धेरै ठूलो छ। यसले रेमिसनलाई डाक्टर र स्वास्थ्य प्रणालीको नजरमा एक औपचारिक र वैध लक्ष्यको रूपमा स्थापित गर्छ।
अन्तमा हामी फेरि त्यही सुरुको प्रश्नमा फर्कन्छौँ। हामीले शक्तिशाली उपकरणहरू देख्यौँ जसले शरीरभित्रको हरेक पलको खबर दिन्छ। हामीले त्यो डाटालाई काममा लगाउने योजनाहरू पनि हेऱ्यौँ र अब हामीसँग रिमिसन जस्तो एउटा नयाँ आशाजनक लक्ष्य छ। यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा के अब मधुमेहसँग जिउनुको अर्थलाई नै पुनर्विचार गर्ने बेला आएको होइन र? सम्भावनाहरू साँच्चै पहिलेभन्दा धेरै छन्।